दृश्य हो काभ्रेको साँगा भन्ज्याङको। लकडाउनले खान बस्न समस्या भएपछि हिँडेरै घर जान तम्सेका मजदुर र विपन्नलाई प्रहरी प्रशासनले बाटोमा समेत अवरोध गर्न थालेपछि उनीहरूको बिचल्ली हुन लागेको छ। सरकारले तेस्रो पटक लकडाउनको समय थप गरेपछि भोक भोकै पर्ने अवस्थाबाट छुटकारा पाउन जन्मस्थान फर्कन लागेकालाई जिल्ला प्रशासन कार्यालय काभ्रेले बुधबारदेखि राजमार्गमा हिँडडुलमा समेत रोक लगाएको छ, जसका कारण बीपी र अरनिको राजमार्ग हुँदै पूर्वी पहाडी जिल्ला जान चाहनेहरू साँगामै बिचल्लीमा परेका छन्।
काम कतै भित्रबाट बाहिर निक्लिन नपाउने, कमाएर खानालाई पनि, अनि घरमा बसेर पनि त्यो कोठैमा बसेर मरे त हो नि।
यसरी बिचल्लीमा पर्नेमा महिला र बालबालिकाहरू समेत छन्। मजदुरी गरेर घर खर्च जुटाउन भनेर सहर छिर्ने अधिकांश बेखर्ची र दुई छाक खाना जुटाउन समस्या हुन थालेपछि केही दिनदेखि धमाधम बाहिरिएका छन्। सहरमा बस्न नसकेर गाउँ फर्कन लाग्दा समेत राज्यले दुःख दिएको उनीहरूको गुनासो छ।
खानु नि अब 3-4 महिना लकडाउन भयो भने के खाने, अब काम पनि छैन होइन। हामी त अनि त्यही भएर हामी राति 10 बजे हिँडेको, अहिले यहाँ यतिखेर आइपुगेको छ। बच्चाहरू सब पानी पानीमा भिजेर हिँडिरहेछ। यहाँबाट जाने भने हामी हिँडेरै अब 9-10 दिन कति लाग्छ होइन, हिँडेरै जाने भनेर हिँडेको।
कोरोना संक्रमणका बेला ठेकेदारको गैरजिम्मेवारी वा कारखाना मालिकको बेवास्ताका कारण गाँसबासकै चिन्ताले धेरै मानिस पैदल नै गाउँ फर्कने प्रयासमा छन्। 3-4 दिनको बाटो पैदल हिँड्न चाहनेलाई प्रहरीले समेत दुःख दिइरहेको छ। प्रहरीले भने यसलाई संक्रमण रोक्न गरिएको प्रयास भन्ने गर्दछ।
यो जुन यिनीहरूको जहाँ स्टार्टिङ पोइन्ट हुन्छ त्यहाँ रोकिदिएको हामीलाई पनि सजिलो हुने थियो। जस्तै यहाँ आइसके अल्पत्र पर्छन् बिचमा, जस्तै अब काठमाडौँबाट आए, ललितपुरबाट आउँछन्, अनि भक्तपुरबाट आए, अब बिचमा हामीले यहाँ रोक्ने हामीलाई आदेश छ काभ्रे जिल्लामा। यहाँ अब बच्चासहित हुन्छ, महिलाहरू हुन्छन्, अब उनीहरू बिचमा परे। यो स्टार्टिङ सुरु जस्तै अब ललितपुरबाट आउने हो, यहीँ उता ललितपुरबाट रोकिदियो हुन्थ्यो, कोटेश्वरबाट आउने कोटेश्वरमा रोकिदियो, हामीलाई पनि सजिलो हुने थियो यसमा।
जिल्ला प्रशासन कार्यालय काभ्रेले भने आरडीटीबाट 2 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएपछि जिल्ला प्रवेश गर्ने पैदल यात्रीलाई रोक लगाएको जनाएको छ।
खास गरी यो पैदल यात्रीहरूको हिँड्ने चाप चाहिँ यो दिनानुदिन अहिले बढिरहेको, वृद्धि भइरहेको स्थिति देखिएको छ र यसलाई चाहिँ अब अहिले गृह मन्त्रालयबाट पनि हामीलाई यो खास गरी पैदल यात्रीको चाहिँ आगमनलाई निषेध गर्ने हिसाबले चाहिँ परिपत्र पनि भएको छ।
पछिल्ला दिनमा काभ्रेदेखि सिन्धुलीसम्म बीपी राजमार्गका विभिन्न ठाउँमा समूह समूह घर जानेहरूको लाइन लाग्ने गरेको छ। 2 सातादेखि दैनिक सयौं व्यक्ति पैदल र विभिन्न साधन जोहो गरेर घर फर्किरहेका छन्। तर अहिलेसम्म कति मानिस पैदल नै घरतर्फ लागे भन्ने तथ्याङ्क काभ्रे प्रशासनसँग छैन।